मधेस कहिले उपनिवेश छ? मधेसको नेतृत्व कहिले आएको छैन? राष्ट्रिय नेता भइसक्यो त, मनस्थिति त्यही हुन्छ। पढे लेखा छैन, हामीले सम्झाउनु पर्छ। अगाडि डालेखा छ त।
यो सिंहदरबार कराउँदैमा, काठमाडौँले कराउँदैमा संहितामाथि अलिकति हात हालेर हेर्नुहोस् भने देशको हालत के हुन्छ म भन्छु। त्यसमा
संहिता खारेज गर्यो भने वर्तमान सरकारले
यो देश रहँदैन। क्लियर कट कुरा म यहाँ तपाईँ देश रहँदैन।
देश रहँदैन। आज तपाईँले भन्नुभयो डाक्टर सिके राउतले संहिता खारेज भयो भने देश रहँदैन, खुल्लम खुला।
संहितामाथि म खुल्लम खुल्ला चुनौती दिएर भन्छु, संहितामाथि अलिकति हात हालेर हेर्नुहोस् त कसरी देश रहन्छ। हामीले कसैसँग मागेर संहिता पाएको होइन, हामीले आन्दोलन गरेर सङ्घर्ष गरेर संहिता ल्याएको हो, ताकि हामीलाई आफ्नो शासन चाहिन्छ, सुशासन चाहिन्छ, स्वराज चाहिन्छ भनेर संहिता ल्याएको। कसैले पनि संहितामाथि यसरी औँला मात्रै ठडाउने कोसिस गर्यो भने पनि अब राम्रो हुँदैन। त्यो यो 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 देशै किन चाहियो?
तर औँला त ठडाइरहेको छ, प्रत्येक दिन संहिता किन चाहियो, किन राख्ने?
यो देशै किन, यो भ्रष्टहरूले चलाउने देशै किन चाहियो? यो यिनीहरूले लुट्नले देश चाहियो, सिंहदरबार किन चाहियो?
नेतृत्वमा भएर आफूले जे गरे हुन्छ भनेर अहङ्कारी पेलान गर्ने मान्छे अस्ति मात्र त्यत्रो झापड खाँदाखेरि पनि होस नभएको व्यक्ति त खड्गी गिरी रहेछ नि त। जल्दी खाउँ चाँडै मरौँ भन्ने सिद्धान्त बोकेको मर्न चाहिँ कहिले नमर्ने भने खड्गप्रसाद गिरी त रहेछ। हिजोको दिन संविधान लागू गर्दाखेरि पनि उत्तिकै हतार, आज पनि पार्लियामेन्ट हुँदाहुँदै होटलमा लिएर गएर मुख्यमन्त्रीको शपथ खुवाउने, प्रदेशको मुख्यमन्त्री एमाले होइन
एमाले भयो अहिले,
हो, एमालेको मुख्यमन्त्री हुँदै गर्दाखेरि नेकपा एमालेको अध्यक्षलाई थाहा हुन्छ कि हुँदैन त? मधेसले मधेसलाई भजो मधेस लुटो देश, मधेसको नेतृत्वमा सर्वाधिक करप्टेड छ। मधेसले आफैले त्यो समतल भूमिमा विकास गर्न सक्दैन रे, त्यहाँ जनप्रतिनिधिहरू छैनन् रे। पहाडमा भन्दा सहज छ त विकास निर्माण, आय आर्जनमा सहज छ त मधेस, अन्नको भण्डार हो त राज्यको, त्यहाँ गरिब किन? शरदसिंह भण्डारी यो देशको सर्वाधिक मन्त्री, पटक मन्त्री कसैले खाछ भने शरदसिंह भण्डारीले सबैभन्दा जेठो। अनि 20 पटकसम्म जतिवटा सरकार फेरिँदा मन्त्री हुँदाखेरि अनि मधेस नबन्ने, अनि मधेसलाई काठमाडौँले हेला गर भन्ने, देशको परराष्ट्र उप प्रधानमन्त्री जम्मै खाँदै गएको उपेन्द्र। अनि सिके राउतले पुरा देशलाई देश दोष दिने कि त्यहाँ मधेस भित्रको मधेसलाई दोष दिने?
तर काठमाडौँले हामीमाथि शासन गरिरह्यो।
अहिले ऊ राष्ट्रपति को थियो रे? भैँसी चढ्ने मान्छे शासन गरे
यो तराईमा फेरि आन्दोलन उठ्छ।
उठ्यो भने पनि त्यो साहब ओली नै हो भागीदार, किन नउठ्नु,
तराईमा उठ्ने आन्दोलनको भागीदार पनि केपी शर्मा ओली।
ओली नै हो। यस्ता मान्छे हाम्रा देशमा यस्ता कपुतहरू जनताले जन्माइदिएर त्यस्ता त्यति ठुलो पदमा पुर्याइदियो। एउटा धुन्धकारी, अर्को यो अहङ्कारी। अब लान लागेका के को जान लागे?
देश मुठभेडमा जान लाग्यो।
उसले भन्या भरा यो काहीँ केही हुँदा पनि हुँदैन, त्यसको बारेमा ठुला कुरा गर्नु पनि पर्दैन, चढ्दैन, त्यसको गफै नगर्नु।
ए संघीयता खारेजी हुन्छ।
त्यस्ता उसको होइन अराजक अभिव्यक्तिमा न मेरो न उसको कहीँ चढ्दैन।
राष्ट्रिय दलका अध्यक्ष हुन्
के को अध्यक्ष नि चित्त नबुझ्या भनेर उसकै तलबाट मान्छे फुटेर हिँडे होइन। हिजो सिके राउतलाई सभासद बनाएर काठमाडौँको मानेश्वरको प्रतिनिधि सभा भवनमा छिराउने मान्छेहरू, गाउँलेसँग इष्टमित्रसँग नमस्कार गरेर भोट मागेर जिताएर पठाउनेहरू छोडेर हिँड्या तपाईँले अस्ति थाहा पाउनु भयो होइन? हजुर नमस्कार।
सिके राउतले यही हो मौका, अब हामीले स्वायत्त मधेस बनाउनु पर्छ, यो काठमाडौँबाट नेपालबाट चाहिँ अब उपनिवेश हुने होइन, हामी अब सहने होइन, यही हो मौका भनेर अभिव्यक्ति दिए।
सिके राउतको अभिव्यक्ति मैले सुने, केही कुरामा मेरो सहमति छ,
ए सिके राउतको अभिव्यक्तिमा सहमति छ तपाईँको?
केही कुरामा मेरो सहमति छ, यो उग्र शब्दमा मेरो विमति छ होइन। कहिले उपनिवेश थियो र कहिले चाहिँ भन्छन् उपनिवेश। उपनिवेश भएको थियो भने त्यहाँको जनतामाथि छालाको आधारमा गरेको त्यसैलाई म स्वीकार्छु, नत्र मधेस कहिले उपनिवेश छ होइन? मधेसको नेतृत्व कहिले आएको छैन। मधेसले मधेसलाई भजो मधेस लुटो देश कतिवटाले गरे। काठमाडौँलाई गाली गर्नलाई सिके राउतले एकचोटि मधेसका नेताहरूको बारेमा एकचोटि सोच्नुहोस् त, कतिवटा दल बने, क्षेत्रीय दलको रूपमा कसरी आए, कति ठाउँमा होइन।
मधेसबाटै राष्ट्रपतिसम्म बने नि, राष्ट्रपति उपराष्ट्रपति, अहिलेकै उपराष्ट्रपति पनि हेर्ने भने मधेसबाट बिलोङ गर्छन्।
त्यो त त्यो अन्य कुरा त केही भएन। अहिलेको आदि मधेस आदि आदि अहिले भएको मधेसमा मधेसको 40% मधेस त यही पहाडकै मधेस न हो, होइन? होइन भने इलाम पाथर तेह्रथुम हो, त्यहाँबाट झर्या कहाँ? झापा हो, हो नि। यता धरानपट्टिबाट माथिबाट सङ्खुवा सभातिरबाट पनि झर्या कहाँ? तलै हो। सिन्धुलीतिरबाट ओखलढुङ्गा खोटाङबाट झर्या मान्छेहरू गएका कहाँ? सिन्धुली, जनकपुर हो, हो। अनि त्यसपछि यहाँबाट काठमाडौँको त काठमाडौँले खिच्यो हो, चितवनतर्फ त्यतापट्टिबाट जाँदाखेरि गोर्खातिरबाट झर्या कहाँ? चितवन। पोखरातिरबाट ल्याएको कहाँ? चितवन हो। लमजुङले कहाँ? चितवन। अनि गयो मध्यपश्चिमतिरबाट माथितिरबाट झरेका नेपालगञ्ज, के होइन हो नेपालगञ्ज, महेन्द्रनगरतिर, यो हाम्रो के महेन्द्रनगर, ए महेन्द्रनगर धनगढी त उता सुदूरपश्चिमबाट झरे, यो बुटोलतिर झरेका कहाँ? कास्कीतिरबाट होइन, पर्वत गुल्मी त्यहीँबाट झरे होइन। अनि त्यस पछाडि गएर हाम्रो बढी गरिब हुने ठाउँ
भैरवा, नेपालगञ्ज।
नेपालगञ्ज होइन, त्यहाँ त्यहीँबाट माथिबाट झरे होइन, अधिकांश त्यहीँ छ। भने पछाडि मधेस कहिले पनि उपनिवेश होइन, हुँदैन, रहँदैन, टुक्रिँदैन। कसैको गफ गरे भरमा त्यो शब्दले केही पनि हुँदैन। एउटा कुरो स्वीकार्नुपर्छ, किनभने मधेसमा छाला कालो को हो, छालाको विरोध ले अन्य छालामाथि अन्याय भएको हो। त्यसमा पनि पूर्ण रूपले छालालाई दोष दिन पाइने छैन। पाइन्छ? नपाउनुको कारण के? हामीसँग हाम्रो पुरानो अवधका मान्छेहरू पनि वारी आउनु हो, पारीबाट पनि मान्छे आइरहेका त हो नि, यतिसम्म त हो नि। भनेपछि यसका कजहरू ती हुन्। त्यसपछि यो व्यवस्था आइसके पछाडि बहुदलीय उसमा आएर जनताको सहभागिता भएर हरेक राज्यका संयन्त्र अन्तर्गत मधेसमा वडा छैन रे, मधेसमा पालिका छैनन् रे, मधेसका पालिकालाई राष्ट्रिय कानुन लाग्छ कि लाग्दैन रे, मधेसले आफैले त्यो समतल भूमिमा विकास गर्न सक्दैन रे, त्यहाँ जनप्रतिनिधिहरू छैनन् रे, पहाडमा भन्दा सहज छ त विकास निर्माण, आय आर्जनमा सहज छ त मधेस, अन्नको भण्डार हो त राज्यको, त्यहाँ गरिब किन? काठमाडौँका मान्छेले चारकोसे झाडीको काठ लिएर आएर, विराटनगरको काठ लिएर आएर, यतापट्टि धनगढीको काठ लिएर आएर यहाँ अगराका झ्यालढोका राखेका घर बन्छन्। त्यही अगराको रुख एउटा रुख काट्ने बित्तिकै सिँगै घर बन्ने ठाउँमा ती बसेका मान्छेले झुपडपट्टिमा किन बसे साला लोथ्रो काटेर? त्यसलाई घरमा राख्ने उपाय किन नरच्या? हिजोको दिन पारीबाट मान्छे आएर लुट्छन्, सम्पत्ति देखाउनु हुँदैन भनेर छाप्रोमा बसेको मान्छे कति? पछिल्लो चरण शान्ति सुव्यवस्था भइसके पछाडि अनि त्यहाँको मान्छेलाई गरिबी पनि त सबैभन्दा बढी त्यही त छ त, निरक्षरता पनि त्यही छ नि त। यो नेपालमा सरकार राणाहरूले पढ्न नदिँदाखेरि पनि तीबाट पारी गएर पढ्न पाइन्थ्यो नि त, पढ्न पाउने क्षमताहरू अभिवृद्धि त्यहाँ भयो। देशको अहिले लिटरेसी हेर्ने हो भनेदेखि सबैभन्दा निरक्षर कहाँ छन्? त्यही मधेसमा। स्वयं सिके राउत पढ्दै आउँदाखेरि पढेर आएर अमेरिकासम्म पुगेर पढ्न सक्ने भएको मान्छे यो नेपाली सर्टिफिकेट र नेपाली नागरिकबाटै गए होइन, नेपाली पासपोर्टै गएको होइन। हिजो सँगै बसेको साथीले मधेसी भनेर हेला गर्यो रे भन्ने त्यसको मनस्पटलमा राखेर समग्र देशको व्याख्या त्यसरी हुँदैन नि त। राष्ट्रिय नेता भइसक्यो त, मनस्थिति त्यही हुन्छ। पढे लेखा छैन, हामीले सम्झाउनु पर्छ। अगाडि डा लेखा छ त कि शरणार्थी राणा जस्तै डाक्टर
उनी त राजनीति गर्नुभन्दा अगाडि पनि राजनीतिक अभियान चलाउँदै गर्दा पनि उनले त मधेस छुट्टै राज्य बनाउनुपर्छ, टुक्राउनु पर्छ, स्वराज मधेस भनेका हुन्।
होइन, वो सशस्त्र गर्छु भनेर आएको हो, टुक्राउनु पर्छ।
त्यो अभिव्यक्ति केही समय चाहिँ मत्थर जस्तो देखिन्थ्यो, आज फेरि प्रस्फुटन भयो।
सशस्त्र आन्दोलनै गर्छु भनेर बसे पछाडि सिके राउतको व्यवस्थापन खड्गप्रसाद गिरीले गरेका राम्रा काम मध्येमा एउटा पर्छ। कि खड्गप्रसादले अब मैले बनाएको मान्छे हो, तैँले बनाएको तेरै बाटो तँ लाग, मेरो बाटो म लाग्छु बाबु, त्यतैबाट त पुरानो आवाज बोल भनेर लाएको स्वीकार्य हुँदैन। मधेसबाट हिजोको दिन राजेन्द्र महतोहरू, शरदसिंह भण्डारीहरू, शरदसिंह भण्डारी यो देशको सर्वाधिक मन्त्री पटक मन्त्री कसैले खान्छ भने शरदसिंह भण्डारीले सबैभन्दा जेठो धेरै पटक मन्त्री खानेमा
बिसौँ पटक मन्त्री बनेका।
नेपालको मन्त्रीको रेकर्डमा कसको छ? अनि 20 पटकसम्म जतिवटा सरकार फेरिँदा नि मन्त्री हुँदाखेरि अनि मधेस नबन्ने, अनि मधेसलाई काठमाडौँले हेला गर भन्ने, जिम्मेवारी भाग आउँदैन र त्यसमा कि काठमाडौँले जहिले पनि किनेको हो उसलाई, सरसिंहलाई। विजय कुमार गच्छेदार दोस्रो सबैभन्दा बढी मन्त्री हुने को त्यो? फोरम खोलेर फोरम गएर उताबाट आएको होइन। देशको परराष्ट्र उप प्रधानमन्त्री जम्मै खाँदै गएको उपेन्द्र को गरे के? अनि सिके राउतले पुरा देशलाई देश दोष दिने कि त्यहाँ मधेसभित्रको मधेसलाई दोष दिने? आज पहाडबाट मान्छे तल झरे पछाडि तिनी पहाडेहरू बस्तीहरू र त्यो मधेसहरूको दुईवटा बस्ती हेर्दाखेरि त्यो पहाडबाट झरेको मान्छे उनीहरूको खेतबारी किनेर छाप्रो हालेर बसेका मान्छे र त्यहीँको रैथाने खेती भएको मान्छेको त्यो ती झुपडपट्टिहरू किन बाँकी छ? किन बाँकी छ? पुरानो गाउँहरू त्यसमा परिवर्तन किन आएन? त्यसलाई आधुनिकीकरण किन गरिएन? खोलाको किनार र डुबान हुने क्षेत्रमा विपन्न मात्रै मधेसको मान्छे किन? जहिले पनि त्यसको प्लान खाका बोकेर नेतृत्व गर्ने मान्छेले तिनीहरूलाई माथि उठाउने काम गरेछ। सबैभन्दा छिटो माथि उठाउन सकिन्छ भने त मधेसको मान्छेलाई हो। दोहोरो अपर्च्युनिटी भएको मान्छे ठाउँ हो त्यो। भारतमा गएर जागिर काम गर्न पनि पाउने, यता नि पाउने उता नि पाउने, बोर्डरको उत्पादनशील भूमि 4 कट्ठा जमिन भयो भनेदेखि भात किन्नु चामल किन्नु पर्दैन त, पर्छ भने त्यहाँ त बिघौँ बिघाका दसौँ बिघाको त एउटै गह्रो भएको ठाउँ।
तर काठमाडौँले हामीमाथि शासन गरिरह्यो।
अहिले ऊ राष्ट्रपति को थियो रे? भैँसी चढ्ने मान्छे शासन गरे। उप प्रधानमन्त्री को?
अहिले
उपेन्द्र। उप प्रधानमन्त्री को? विजय कुमार गच्छेदार
मुख्यमन्त्री जुन हिसाबले बनाइयो एमालेका संसदीय दलका नेतालाई होटेलमा ल्याएर, यसबाट अझै बढी आक्रोशित भएको जस्तो देखिन्छ।
हो। यो देशको बवण्डरमा सबैभन्दा गल्ती गर्ने मान्छे, नेतृत्वमा भएर आफूले जे गरे हुन्छ भनेर अहङ्कारी पेलान गर्ने मान्छे अस्ति मात्र त्यत्रो झापड खाँदाखेरि पनि होस नभएको व्यक्ति त खड्गी गिरी रहेछ नि त। किनभने अहिलेको दोष त्यहाँको मुख्यमन्त्रीलाई त्यसरी त्यो अवस्थामा लिएर जानु, त्यसलाई सामान्यतापूर्वक अहिलेको अवस्था यस्तो छ, देशमा यस्तो अप्ठ्यारो भएर दिन यसलाई कम्तीमा समझदारी गरौँ भनेर कुर्न नसक्ने, जल्दी खाउँ चाँडै मरौँ भन्ने सिद्धान्त बोकेको मर्न चाहिँ कहिले नमर्ने भने खड्गप्रसाद गिरी त रहेछ, गिरिबन्धु ओली होइन। हिजोको दिन संविधान लागू गर्दाखेरि पनि उत्तिकै हतार, आज पनि पार्लियामेन्ट हुँदाहुँदै होटलमा लिएर गएर मुख्यमन्त्रीको शपथ खुवाउने है, यसको दोष को होला जान्छ? तपाईँ हामीले बोल्नु पर्यो भने गाली गर्ने कसलाई? संलग्न होला नहोला मतलब छैन, तर हामीले त्यो नेकपा एमालेको नेतृत्व को? खड्गप्रसाद गिरी। खड्गप्रसाद गिरीको सूचना बिना मुख्यमन्त्री भएको छ होइन?
प्रदेश प्रमुखले नियुक्ति गरेछन्।
खड्गप्रसाद गिरीको सूचना बिना प्रदेश प्रमुख नियुक्ति हुन्छ? हुन्छ
ए प्रदेश प्रमुखले केपी ओलीको निर्देशनमा मुख्यमन्त्री नियुक्ति गरेका हुन्, उन त कर्मचारी हुन्।
हो। कसले कस्तो भने प्रदेशको मुख्यमन्त्री एमाले होइन
एमाले भयो अहिले।
हो। एमालेको मुख्यमन्त्री हुँदै गर्दाखेरि नेकपा एमालेको अध्यक्षलाई थाहा हुन्छ कि हुँदैन त? देशभरि वडाध्यक्षको मात्रै चुनाव भयो भने पनि कसको पार्टीले जित्यो, मेरो पार्टी आयो कि आएन, अर्को पार्टी के भयो भनेर पार्टीको अध्यक्षले त सोध्छ होला नि एकचोटि, मुख्यमन्त्री जस्तो हो। अनि त्यसा धैर्यता र संयमता भन्ने कुरो र अवस्थाको के हुन्छ भन्ने कुरो ख्वाप्पै खाइहाल्ने, भाइ हेलिकप्टरमा चढेर भागे जस्तै हो मुख्यमन्त्री पनि, त्यही पारा गर्ने। यो अहङ्कार जसको कारणले अङ्गार भयो देश, जसले अहिले तराईमा फेरि अङ्गार बनाउँदैछ, यसको पनि भागीदार उही हुन्छ।
ए तराईमा फेरि आन्दोलन उठ्छ।
उठ्यो भने पनि त्यसमा ओली नै हो भागीदार, किन नउठ्नु,
ए तराईमा उठ्ने आन्दोलनको भागीदार पनि केपी शर्मा ओली।
ओली नै हो। यो अहिलेको सरकारका विरुद्धमा सबैभन्दा बदमासी आफू भए सबैले मानिदिनु पर्ने, अर्काले खाएकै देख्न नहुने त्यो अहङ्कार खड्गप्रसाद गिरीमा भेटियो। यम अधिकारी प्रयोग गरेर 8 खरब जनतालाई भार पुर्याइदिए होइन। तपाईँलाई थाहा छ अर्थतन्त्रमा अर्थतन्त्र सिद्ध्याएको छ नि। यम अधिकारीले निर्देशक खड्गप्रसाद गिरी अहिले जनता छोराले पैसा लिन मान्दैन बैङ्कमा, पुराना ऋणीले पैसा तिर्न सकेका छैन बजारमा। आज मात्र राष्ट्र बैङ्कले बैङ्कमा भएको लिक्विडेसन बढ्यो भनेर 60 अरब रुपियाँ पैसा रिपो उठायो 2% ब्याजमा। आज त्यो उठाउँदै गरेको एक खरब रुपियाँ पैसा उठाएर लिएर गएर 2% ब्याज यहाँ उठाएर लिएर गएर होइन, त्यो पैसा सहकारीको लघुवित्तका पीडितहरूको ऋण बिना गर्न पर्नेहरूको ऋण बिना गरिदिएर अथवा बचतकर्ताहरूको पैसा फिर्ता दिएर अनि राज्य कोषमा त्यो सार्वजनिक ऋण तिर्नलाई सहकारी र वित्तीय संस्थाहरूमा ऋण भएका मान्छेलाई तिमीहरूले 5 वर्षमा 5 वर्षभित्र तिर भनेको भए 2% पैसा लिएर आएर 5% लाउनु हुँदैन। 16% को क्युमुलेटेड भइरहेको मान्छे 5% आए पछाडि उसलाई कति राहत हुन्छ? त्यो बचतको पैसा लिएर आएर उसले तिरेर गइसकेपछि बचतकर्ताले पैसा पाउने बित्तिकै उसले खर्च गर्ने बित्तिकै रासो फेरि आउँछ त। रिपो त रिटर्न गर्नुपर्छ। बैंकको रिपो उठाएको पैसा त आन्तरिक ऋण हो, फिर्ता गर्नुपर्छ। रासो त फिर्ता गर्नु पर्दैन नि। अनि रासो उठ्नु भनेको जनताले ह्याप्पिनेस पाउनु हो। तपाईँले र मैले खर्च गरे पछाडि ट्याक्स लाग्ने हो। खर्च गर्न पाउँदा तपाईँले यतिखेर न्यु रोड गएर एउटा 5000 को ज्याकेट किन्नुभयो, मन पर्यो तपाईँलाई, सरक झिकेर किन्नुभयो, तपाईँलाई 5000 गयो भने टेन्सन हुन्छ कि गतिले ज्याकेट पाएँ भनेर फुर्ती गरेर आउनुहुन्छ? त्यो ज्याकेटले तपाईँलाई न्यानो मात्रै दिँदैन, ह्याप्पिनेस पनि दिन्छ। नोटले केही दिने होइन। त्यो नोट जब जनतालाई कुनै चिजको आवश्यकताको कुनै चिज आफूलाई आवश्यक परेको महसुस हुन्छ र आफ्नो हैसियतले त्यो चिजको हो होइन प्राप्त गर्न सक्छ भने नि सबैभन्दा खुसी हुने मान्छे त्यही हो। जात दिए पछाडि पास भन्ने रिजल्टमा ह्याप्पी हुन्छ मान्छे हो। सामान किन्न जाँदाखेरि अलिकति थोरै पैसाले अलिक धेरै सामान आएको भयो भने ह्याप्पी हुन्छ मान्छे। 500 रुपियाँ लिएर तरकारी बजारमा छिर्दाखेरि 7-8 छाकलाई पुग्ने तरकारी तपाईँले झोलाभरि किन्न पाउनुभयो भने खुसी हुन्छ मान्छे। 10,000 लगानी गरेको र तरकारी फलाएको ठाउँमा 30,000 रुपियाँ पैसा तरकारी बेच्दाखेरि आयो भने तरकारी यति उतिसँग मतलब हुँदैन, लगानी 10,000 गरे हो, बेच्दाखेरि 30,000 आयो, 3 महिनामा 20,000 रुपियाँ पैसा मैले एउटै पाटोबाट कमाएँ। किसानमा ह्याप्पिनेस आउँछ। पैसा त कति भयो नि पुग्दैन, तर लगानीभन्दा डबलै फाइदा भएछ त होइन। 1 रोपनी गर्ने ठाउँमा 3 रोपनीमा जति गर्न पाएदेखि 60-70 हजार हुने रहेछ, मेरो गर्जो टर्ने रहेछ भन्छ त मान्छेले हो। यी कुराहरूलाई ध्यान दिने कि अब यो हुँदैन होइन। उसको अकर्मण्यका कारणले बनेको सरकारको दुश्मनी गर्न निम्ति भद्रगोल निम्त्याउने कस्तो अहङ्कारी। यो देशले के चाहिँ अपराध गरेका रहेछन् यो देशका हिजोका शासकहरूले? यस्ता मान्छे हाम्रा देशमा यस्ता कपुतहरू जनताले जन्माइदिएर त्यस्ता त्यति ठुलो पदमा पुर्याइदियो। एउटा धुन्धकारी, अर्को यो अहङ्कारी। काम गर्न जागेर नचलाउने, बैङ्कबाट डुबाउने यम अधिकारी, अस्तिको आन्दोलनमा जेनजी उचाल्ने धुन्धकारी, कस्ता तिनीहरू के हुने
अब जसरी मधेसमा एक किसिमले स्वायत्त मधेस हुनुपर्छ भनेर आन्दोलनकै ऐलान गर्नुपर्छ, सडकबाटै घोषणा गर्नुपर्छ भन्ने किसिमको अभिव्यक्ति सिके राउत लगायतका मधेसका दलहरूले दिने, त्यहाँ विवाद सिर्जना हुने र केपी शर्मा ओलीले नि काठमाडौँमा अब सिडिओलाई जानकारी दिनुहोस् प्रशासनलाई, तर नदिए पनि सडकमा आउनुहोस् भन्ने कुरा र जातीय पहिचानका कुराहरू पनि उठ्न थालेका छन्।
यो यस्तो भन्छन्। यहाँ सुन्नुहोस्, अब सुन्नुहोस्,
देश मुठभेडमा जान लाग्यो,
अब सुन्नुहोस्, लान लागेका के को जान लाग्यो नि?
को को लान लाग्छन् देश मुठभेडमा?
स्वार्थ समूहहरू जम्मै पूर्वाञ्चलमा त्यही भनेर खोजिरहेका छन्, तराईमा यही भनेर बोलिरहेछन्।
यो चाहिँ फेरि देश टुक्र्याउनका निम्ति होइन, त्यो जनतालाई सुख दिनका निम्ति होइन, यो अहिले सरकारमा भएको मान्छेलाई असफल बनाउनका निम्ति। मरे गाउँले छोरो गरे राज यिनको जेनजीहरूले यिनीहरूले हामीलाई अनावश्यक खर्च, राज्यको व्यवहार किन राख्ने, किन राख्ने? भोलि बिहान उठेर सर्लकसित परदेशमा जाने बजेट, परदेशको खर्च, अपरेटिङ कस्ट प्लस त्यो अर्को के त्यो विकास निर्माणको पुँजीगत खर्च, यो दुवैलाई जोडेर प्रत्येक वडामा पठाउने हो नि, हरेक वडामा थप 1.5 करोड रुपियाँ पैसा पुर्याउनु पुग्छ। 1.5 करोडका दरले सबैभन्दा बढी वडा, सबैभन्दा बढी जनप्रतिनिधि आउने ठाउँ तराई। पहाडको त एउटै वडाले डाँडै खान्छ, तराईमा त एउटै टोलमा दुईटा वडा छ जनसङ्ख्याको आधारले। ती वडामा त्यो पैसा गयो भने आखिर जनताकै विकासको हो, विकास त जनताकै त होला नि, त्यो पैसाले निर्माण त जनतैमा होला नि त, त्यो विपन्न मान्छे उठ्ने होला त। परदेशमा मन्त्री भयो भनेर गाडी चढेर हिँड्नलाई, धान खेती गर, उखु खेती गर, आलु खेती गर, काउली खेती गर, उता लिएर जाऊ, पैसा कमाऊ, गाडी चढ।
तर सङ्घीयता त कसैले छोयो भने मात्रै पनि देशमा आगो बल्छ, देशै रहन्न, नेपालै किन राख्नुपर्छ देश भए भन्ने अभिव्यक्ति सिके राउतले दिइरहेछन्।
को एउटा सिके राउत व्यक्तिले बोल्या भरा, सुन न, उसले भन्या भरा यो काहीँ केही हुँदा पनि हुँदैन, त्यसको बारेमा ठुला कुरा गर्नु पनि पर्दैन, चढ्दैन, त्यसको गफै नगर्नु, त्यस्ता उसको होइन अराजक अभिव्यक्तिमा न मेरो न उसको कहीँ चढ्दैन।
मधेस प्रदेश ए सङ्घीयता खारेजी हुन्छ, राष्ट्रिय दलका अध्यक्ष हुन्।
के को अध्यक्ष नि चित्त नबुझ्या भनेर उसकै तलबाट मान्छे फुटेर हिँडे होइन। तपाईँलाई मैले चित्त बुझाउनु पर्छ। हिजो सिके राउतलाई सभासद बनाएर काठमाडौँको मानेश्वरको प्रतिनिधि सभा भवनमा छिराउने मान्छेहरू, गाउँलेसँग इष्टमित्रसँग नमस्कार गरेर भोट मागेर जिताएर पठाउनेहरू छोडेर हिँड्या तपाईँले अस्ति थाहा पाउनु भयो होइन? होइन, उसँग सम्बन्धै गाँसिया मान्छेले त छोडिदिँदा हुन्छ भने तपाईँको र मेरो सम्बन्ध के? मधेसको नेतृत्वले बिगारेको छ। मधेसको नेतृत्वमा सर्वाधिक करप्टेड छ। मधेस नबनाउने, कार्यकर्तालाई सबैभन्दा बढी जागिर लगाइदिन्छु भनेर 10 वर्ष पछाडि लगाएर 10 वर्ष पनि जागिर नलगाइकन जागिर खाए पछाडि त मलाई भेट्नै आउँदैन नि, मलाई अर्कोपट्टि चुनावमा कहिले खर्च, यसलाई जागिर खुवाउनु हुँदैन भन्ने सिद्धान्तका साथ बसेका हिजोका मधेसवादी नेताहरू। हामीले त त्यसमा मधेसमा अलिकति परिवर्तित व्यक्ति, पढे लेखेर आएको व्यक्ति, हिसाब गरेर बोल्ने व्यक्ति सिके राउत जस्ता आए। हिजोका ड्यामेजहरू आउट भए, अब एउटा बौद्धिक आयो। अब मधेसले मुहार फेर्छ। मधेसले मुहार फेर्नु भनेको होइन गर्वको बात हो, होइन। मधेसका समस्या के बुझेको मान्छे आयो भनेर सिके राउतलाई त पुरै देशले ओन गरेको थियो, ओन। हिजोको अभिव्यक्तिले अब त्यो मधेसबाट परदेशबाट, परदेशबाट घरबाट, घरबाट दल, फेरि अमेरिका जान्छ।
ए सिके राउतको पनि भाग्नुपर्ने परिस्थिति आउँछ। अब
किन भाग्नु पर्यो?
कतिपयले अब पक्राउ गर्नुपर्छ भनिरहेछन्, उनको यो अभिव्यक्तिले अब समात्नुपर्छ यिनलाई।
औचित्य नहुने कसले? त तपाईँको हिजो खड्गे गिरीलाई समातेर नजाग्या भनेर यहाँ मधेस परदेश फाल्नु पर्यो भन्नु लागेछ। खड्गेले उहाँ कार्यक्रम गरेर हल्ला गरेर हिँडेर भइरहन्छ। चुप
सिके राउतलाई समात्न पर्दैन। त्यहाँ राष्ट्रिय झन्डाको पनि अपमान भएको जस्तो देखिन्छ त्यहाँ तोडफोड गर्दा।
त्यो
कङ्ग्रेसका एउटा सांसदले राष्ट्रिय झन्डै फालेछन्।
सुन्नुहोस्, त्यहाँ अब होलदङ्गा हुँदा राष्ट्रिय झन्डासहितको तपाईँले गर्नुहुन्छ, त्यो राज्यको धरोहरहरू जल्या छन् होइन। यी सानसाना कुराहरूलाई हामीले टिका टिप्पणी गर्नु भएन। त्यहाँ आन्दोलन गरेर जलाउन गएको मान्छे कौन सा नैतिकवान मान्छे गएको थियो र जलाउन, है? त्यो आन्दोलनकारी नै गएको हो। आन्दोलनकारीले त्यहाँ उसले सबै है प्रोटोकलहरू अप्नाउँछ भन्ने कुरो छैन, त्यसले अप्नाउनु छैन पनि, त्यसले अप्नाउनु पर्दैन पनि, त्यसले त्यसो गर भनेर त्यसको बारेमा समाचार बनाउनु पर्छ भन्ने पनि छैन। त्यसो ठुलो कुरो होइन त्यो त। किनभने बौलाले हो, भुइँमा खसिया चिज टिपेर खायो भनेर अचम्म हुन्छ र भने हुन्छ।
कुलमान घिसिङले पनि नयाँ दल खोले, उज्यालो नेपाल, चुनाव चिन्ह बत्ती चिम। त्यहाँ फेरि सुमनाको फरक मत भन्ने कुरा आइरहेछ, उनले फरक पार्टीको नाम प्रस्ताव गरेको थिएन, अर्कै आयो भन्ने कुरा आइरहेछ।
सहमति फाउन्डेसन नेपालमा गरे भए हुन्थ्यो,
जनसेवा छ
जनसेवा फाउन्डेसन,
अहिले उज्यालो नेपाल पार्टी भयो
उज्यालो नेपाल पार्टी भन्ने पछाडि उज्यालो नेपाल भन्दा नि फाउन्डेसन नेपाल भनेर राखेको भए अझ उत्तम नाम हुन्थ्यो।
कुलमानको पार्टीले।
कुलमानको जुन हामीले जुन एक्सपेक्ट गरेका थियौँ सबैलाई गाली गर्नुपर्ने भयो, हामी चाहिँ कहाँनिर अट्ने। हाम्रो चाहना के थियो भनेदेखि विकल्पमा जनताले ओन गरेका व्यक्तिहरू, जनताले यतिसम्मका व्यक्तिहरूसँग विश्वास गर्न सक्ने व्यक्तिहरूको उनीहरूको सबैको सहमतिको एउटा दल बनोस् भन्ने चाहना हो मेरो चाहिँ। आन्दोलन गर्दै गर्दाखेरि पनि केही मान्छेहरू राजासँगै मिसिएर बसेर गर्दाखेरि जनतालाई त्यतिखेर जनताले आन्दोलन गरेर यताउति भन्ने कुरो थिएन। त्यतिखेरको आन्दोलन राजा आफैले गरेका थिए। यहाँ जनतामा विद्रोह त थियो हो, व्याख्यात्मक थियो, के थियो अब मैले नभोगेको, तर अहिलेको जस्तो तोडफोड ढुङ्गा पुडा यो होइन, होइन त्यो होइन। तपाईँको पञ्चायतकालमा आन्दोलनहरू हुँदाखेरि गाउँ गाउँमा गएर सङ्गठन गरेर त्यसका विरुद्ध दावा बोलिन्थ्यो र विद्यार्थीहरू मार्फत 36 सालमा आन्दोलन गर्दाखेरि जनमत सङ्ग्रह दिन बाध्य भएको थियो सरकार, भएको थियो पञ्चायतले। त्यतिखेर वीरेन्द्रले जनमत सङ्ग्रह गराएको थिए मुर्तजा भुट्टोको उसमा। विद्यार्थीहरूको आन्दोलन पछाडि निस्किसके पछाडि आन्दोलनमा दलका माग जोडेर जनमत सङ्ग्रह भएको थियो 36मा। 46मा जनआन्दोलनै भएको हो। त्यो दिन त हामी सडकै आयौँ नि त, विद्यार्थीहरू सँगसँगै दलहरू पनि हो, त्यसले आन्दोलनै गरेको थियो। आन्दोलनबाटै परिवर्तन भएर आएको हो। अर्को आन्दोलन 62-63मा मैले किन भनेदेखि 46मा जनता पनि आन्दोलनमै आएको थियो। मैले भन्न खोजेको कुरो यता अझ बढेछ, एकदम फ्याक्टमा आउँछ। अनि त्यो आन्दोलनमा जनताले सडकमा आएर साथ दिएको थियो। साथ किन दिएको थियो भने पञ्चायतहरूमा भएको पञ्चको व्यतिथिहरू तत्कालीन अवस्थामा भ्रष्टाचारको पञ्चमाथिका नकारात्मक कुराहरू जनतामा जनभावनामा बढ्दै गएको थियो र पञ्चलाई फाले पछाडि आउने को त भन्दाखेरि आउनेमा कृष्णप्रसाद भट्टराई, मनमोहन अधिकारी, गिरिजाप्रसाद कोइराला र साना प्रधानहरू हो, जो पुष्पलालकी श्रीमती थिइन्, जो गङ्गालालकी बुहारी थिइन् हो, हिजोका शहीद परिवारको बुहारी थिइन् होइन, मनमोहन बिपीको काङ्ग्रेसका भाइहरू काङ्ग्रेस गिरिजाप्रसादहरू लगायतका शैलजा आचार्यहरू त्यहाँ बिपी हिजोका 16 सालको आन्दोलनका गरे, गणेशमान सिंह 16 सालको मन्त्री होइन, यस्ता यस्ता व्यक्तिहरू थिए। अब यो व्यवस्था फालिहालियो भने पनि राज्य यिनीहरूलाई जिम्मा लाउँदाखेरि होइन, गाउँ गाउँ गएर क्रान्ति गरेको लाउँदाखेरि हामीले सुख पाउँछौँ है, राज्यलाई अप्ठ्यारो पर्दैन, हामीसँग यी नभए पनि चल्छ, हाम्राले चलाउन सक्छन् भन्ने कुराको विश्वास थियो। त्यो भएर जनताले साथ दियो। हेर्नुहोस्, अनि 2063मा दलहरू हामी सुध्र्यौँ भने जनताले पत्यायो। माओवादी म पनि घुस खान आउँछु भन्यो उनले, हुन्छ हुन्छ यिनीहरूले मात्र किन खानु, त पनि खा भने पत्यायो जनताले। दिनौँ मरेको समाचार सुन्नु परेन, भागसरले रात दिए पनि। त्यो आन्दोलनमा चिनिएको थियो र यिनीहरूले फेरि देश सुध्रेर चलाउने भए चलाउनु न त, किन हामी पश्चगमनतिर लाग्ने, अग्रगमनमै जाउँ न। जनताले साथ दियो। अहिले किन साथ दिएन जनताले कसैलाई? जेनजी पुस्ता आएकै दिन मात्रै जनता अगाडि आयो। धेरैवटाले यहाँको व्यथितिका विरुद्ध आह्वान त गरे त, दुर्गा प्रसाईले पटक पटक गरे, अन्य दलहरूले गरे, पूर्व पञ्चहरूले गरे, कसैले दिएन नि साथ, तर जेनजीका भाइ बहिनीहरूलाई एकैचोटि जनताले साथ दियो नि त। किन भन्दाखेरि जिम्मेवार व्यक्ति चाहियो, केही गर्छन् कि क्या हो त्यसलाई देऊ, आम जनताको मनस्थिति मलाई ल्याऊ होइन, त्यसलाई देऊ, त्यो हो त हाम्रो राष्ट्र। यस्तो अवस्थामा आउँदाखेरि अब जनताले फालेकोलाई फेरि लिन्छु भन्न थाल्यो भने नि विद्रोह हुन्छ। अब इन्ट्रेस्टेड समूहहरूले कसैलाई देश टुक्राउनु पर्ने छ, कसले पैसा खाएको छ, कसैले टिबेटियनलाई सहयोग गर्नुपर्ने छ पैसा खाएको हुनाले, निहित स्वार्थका लागि यिनले सिकाएको के होइन, यो देशमा यसरी विकास गरौँ भन्दाखेरि मलाई चाहिँ के भन्ने कमन शब्द हो नि त त्यो, यो शब्द नजानिकन राजनीति गरिँदैन नि त। ल काम त गर्ने, मलाई चाहिँ के, मलाई चाहिँ के यिनले नभनेका थिए भने यो देश धेरै राम्रो बन्थ्यो।
आज रामकुमारी झाँक्री र किसान श्रेष्ठ एमालेमा फर्किए, घर फर्क अभियान। उनीहरूको अनुहार हँसिलो थियो,
भागेरै भए पनि आऊ भनेर के गीत गाउँथे नि, भागेर आए होइन,
आफ्नै घरमा आए।
अब आए होइन, अब सकियो, यति हो लास्ट गन्तव्य यही हो,
रामकुमारी झाँक्री त अब एमालेको नेता, नेत्री,
सकियो भने लास्ट नेत्री भन्न पायो, भन्न पायो।
अब सचिव हुने अरे एमालेको पार्टीको।
कसको गभर्नर नभने रामकुमारी झाँक्रीको गन्तव्य बल्ल पुग्यो गाडी। पहिला हामी काठमाडौँबाट आउँदाखेरि रत्न पार्क हुन्थ्यो के बस पार्क, काभ्रेबाट आउँदा होइन,
ए उनी सही गन्तव्यमा पुगिन्।
अब गन्तव्य पुगेन, अब त्यहाँबाट गाडी अगाडि बढ्दैन, त्यहीँबाट झर्ने हो, सिटा भन्नु पाइँदैन, सकियो
रामकुमार झाँक्री सकियो।
सकियो त्यो छोड। यो गफ गरेर त्यहाँ कहाँ गरिरहनु ठिक छ।
अनुहार हेर्नु न, अनुहार कति हँसिलो छ।
हाँस्नु त के भयो र,
केपीले झन्डा दिएछन्, उनले झन्डा समातिन्, हल्लाइन्।
दुईचोटि भागेर फर्केर आएको, दोस्रो पटक फर्क्यो होइन,
पहिला मालेमा
पहिला मालेमा गएको थियो, मालेबाट फर्क्यो हो। ल त्यो त सिँगै पार्टी नै आयो, त्यसलाई उसले ऊ मात्रै फर्किया भएन। अहिले त यताबाट उता, उताबाट यता, यताबाट छोडेर यताबाट उता हो होइन, त्यो ठिकै छ, ल ल भइहाल्यो। त्यो ल ल भइहाल्यो भन्दा त्यहाँभन्दा बढीको उपलब्धि केही पनि छैन। एमालेमा 8 लाख क्रियाशील, 5-6 लाख सक्रिय सदस्य छन्, तिनीहरू मध्येमा काउन्ट हुन्छ, सङ्ख्या बढ्ने भयो 2-4।
ए कार्यकर्तामा काउन्ट हुन्छन्।
समाजवादीबाट निर्वाचनमा जाने कसैलाई पनि मैले देखेको त्यो डोल्पाको धनबहादुर एक्लै उठे चुनावै जितेर आउँछ, स्वतन्त्र उठे अमरेश जितेर आउलान् होइन। म यो किसान श्रेष्ठले होइन म भन्न सक्दिनँ, हेर्नुहोस् हिजो पनि राम्रै मत होइन कारकहरू गरेर प्रेम हाले पनि हैसियत राखेरै आएको हो होइन, अरू जबै काङ्ग्रेसी भोटले आएका हुन् हो, कहाँ छ भने तपाईँले। अब एक टिकट पाउने छाँट छैन, टिकट पायो भने पनि जेनुन एमाले अहिलेको आयोडिन खाएर हाता मोबाइल बोकेका मान्छेले एक एक हिसाब गरेर भोट हाल्छ हो। यो लकपकिया मान्छे र भकभकिएर बोल्नेको दिन गए,
कतिपयले अब महेश बस्नेतको स्थान चाहिँ रामकुमारी झाँक्रीले गर्छिन् गुन्डोमा गएर भनिराखन्।
त्यस्तो छैन, त्यो हुँदैन। महेशको आफ्नो प्रब्लम होला, महेशलाई यही दिन काम लाग्ने पात्र हो, ऊ ठोक्ने बस्ने त हो क्या। आज ठोक्ने मान्छे जम्मा गरेर बस्नु परेको छ, पार्टीको जिम्मेवारी बोक्ने होइन, पार्टीको संरक्षक हो क्या। तिरा भएको मान्छेलाई भारी बोक्न दिने हो क्या, त्यसलाई त्यो भारी बोक्दाखेरि मात्रै तिराको काम लाग्छ क्या। महेश बस्ने त्यति हो, धेरै कुरा हामीले बढाएर घटाएर भनिराख्नु पर्दैन। सिचुएसनले के गर्यो भने ओलीको संरक्षण गर्नुपर्ने भयो। ओलीको संरक्षण गर्ने बेलामा सेक्युरिटी चाहियो, सेक्युरिटीलाई उत्तम पात्र ठोक्ने बस्ने।
तपाईँलाई महत्त्वपूर्ण समय विचारलाई धन्यवाद, नमस्कार।